दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समला राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते भाइ। हजुर शिव नमस्ते।
तपाईँ एकदम भाइरल हुनुभयो होइन?
भयो हजुर हजुर
समला राई एकैचोटि चमेलीको नामले भाइरल हुनुभयो।
हजुर
त्यतिखेर खास कुरो के भएको थियो? हर्क साम्पाङज्यू कहाँ गएर आउनु भएको थियो र त्यहाँनिर बोलाउँदाखेरि के के कुराकानी भएको थियो?
हजुर
आज प्रश्न पारिदिनुहोस् त। तपाईँलाई यो चमेली भनेर चाहिँ विभिन्न चाहिँ भाइरल ट्रोल बनाइरहेको छ, यो विषयमा आज खुलस्त बताइदिनुहोस्।
हो हुन्छ भाइ, एकदम धन्यवाद तपाईँलाई। खास यस्तो भयो, हर्क साम्पाङ हाम्रो माननीयज्यू चाहिँ उता तेह्रथुम पुगेर आउनु भएको थियो। अनि यही मेयर काण्ड के मेयर हुन्छ नि सबै पदको लोभे रहेछ। अनि त्यस दिन चाहिँ के थियो भने म जानुको कारण ग्रिन टीमा भाइ, अनि उहाँ तेह्रथुममा कार्यक्रम सकेर आउनुभयो। लगत्तै हाम्रो माननीय हाम्रो हर्क साम्पाङज्यू चाहिँ घर नगइकन नै त्यहाँनिर बस्नु भएको रहेछ मिटिङमा। के मिटिङ भयो भने मेयरको लागि अब हाम्रो के अरे प्रेम श्रेष्ठ हुनुहुन्थ्यो, अनि दाजु दिनेश दाई हुनुहुन्थ्यो, अनि निनाचन भाइ, अनि धनकुमार, उहाँहरूको चाहिँ अहिले हुन्छ नि मेयर पदको लागि अब जे पनि आकाङ्क्षाहरू दिनुभएको थियो। र एउटा कुरा मैले चाहिँ अब मेयरको त्यहाँनिर के हुने हो त त्यहाँ चिन्ता लाग्यो नि त, मेयरको लागि चाहिँ अब कसले फैसला गर्नुहुन्छ हाम्रो माननीयज्यूले भनेर नै म त्यहाँनिर अटल भाइ चाहिँ ल्याबमा हुनुहुन्थ्यो र भाइलाई भाइ म के हुँदैछ हुन्छ दिदी आउनु भनेर म ग्रिन टी गएको थिएँ, 8 बजीतिर गएको थिएँ बेलुकाको भाइ। अनि यो मेयरको लागि मिटिङ गर्दा उहाँहरू दिनरातै बसिरहनु भएको थियो र जनताहरूले को हो मेयर, को हो, कसले दिनुहुन्छ भन्ने कुरा आइरहेको थियो। अनि म पनि ल ठिक छ भनेर म चासो लिनुको लागि टेन्सन भयो गएँ, ग्रिन टीमा गएँ सिधै। किनभने त्यहाँनिर चाहिँ म साँच्चै नै हाम्रो मेयर हर्क के अरे माननीयज्यूसँग चाहिँ मैले पहिला त्यो समानुपातिक उम्मेदवारमा पनि मलाई धेरै कुरालाई आरोप लगाएर मलाई अपमान खेप्नु परेको थियो र म खास हाम्रो माननीयसँग त्यति बोल्नु मन थिएन, बोलेको पनि थिइनँ। त्यस दिन नै हो हाम्रो माननीयज्यूले मलाई उहाँहरूको मिटिङ सक्यो, मिटिङ सकेर बाहिर निस्किनु भयो। अनि हाम्रो प्रेम भाइ अनि दिनेश दाजु अनि प्रेम भाइहरूले पनि भने तपाईँहरू मिलेर जानु, देश बनाउनु पर्छ, पद ठुलो होइन भन्यो। हुन्छ दिदी भन्नुभयो। दिनेश दाजुले पनि तपाईँ बाउ जस्तो दाजु बुझ्नुहुन्छ भन्यो, हुन्छ बहिनी भन्नुभयो। त्यस दिन चाहिँ धनकुमार भाइ हुनुहुन्थ्यो थियो, अनि निनाचन भाइ हुनुहुन्थ्यो। भाइ के गर्ने त, अब निनाचन भाइ चाहिँ फेरि 10 वर्ष अगाडिदेखि सँगसँगै गरेर आएको मान्छे हो र म पनि ठिक छ निनाचन भाइले चाहिँ एक मौका दिनुपर्छ, मलाई पुरानो अभियन्ता देखाएको म बुझ्छु नि त, त्यो तरिकाले म चाहिँ गएको थिएँ भाइ। अनि ठिक्क उहाँहरू निस्किनु भएछ, हाम्रो माननीयज्यू उताबाट निस्किनु भएछ ग्रिन टी अफिसबाट। अब म चाहिँ दिनेश दाजुहरू उता छ नि बस्ने ठाउँ, चिया खाने ठाउँ छ नि त ग्रिन टीमा। अनि त्यहाँनिर बसिरहेको थियो राखी दिदी, अटल भाइ, विकेश भाइ। विकेश भाइ पनि धेरै पुरानो अभियन्ता, सरदोकानमा चुट्या खाएको उनीहरू पनि होइन, बिचरा वान्टेड भएको हो। त्यो भाइहरूसँग गएको थिएँ। अनि हाम्रो माननीयज्यू उताबाट निस्किनु भएछ। अनि दाइ माननीयज्यूले ज्यू हाम्रो मेरो अब दाजुसँग चाहिँ मेरो चित्त दुखाइ पनि हुन्छ नि त होइन, अब अपमान गाली ब्याजी सहनु पर्ने सत्य बोल्दा पनि। अनि त्यहाँदेखि म चाहिँ दिदीहरूसँग गफ गर्दै बसिरहेको थिएँ क्या भाइ। अनि मैले झन्डा ओढेर पनि त एकपटक लाइफमा उ गरेको थिएँ होइन, म झन्डा ओढेर बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब बसिराख्दा सम्हाल्नु भन्नुभयो हाम्रो दाजु, सम्हाली भन्नुभयो।
समल्ली भन्नुभयो, समल्ली।
त्यो कहिले पनि त्यो चाहिँ हाम्रो मेरो माननीयज्यूले चाहिँ यो बिच्किरहेछ भनेर म बिच्किराखेको थिएँ। किन बिच्किनु भने पदको लोभी पनि बनाएन मलाई भाइ, सुन्नुहोस्। अनि म त्यो पदको लोभी नहुनेलाई पनि अनि के अरे भाइरल गरिदियो, त्यस्तै नाना थरीको वचन खानुपर्ने। म धरती आमा एउटा झन्डा भाटेको कुनै स्वार्थ लिएर म आएको होइन भाइ। त्यसो भए हामी जिरोदेखि, हामीले जिरो लेभलदेखि रोडदेखि हर्क साम्पाङ मेयर साहबले दुःख पर्दा साथ दिने त हामी हो नि त, पीडा हुन्छ नि त होइन। अनि नचान भए पनि बिचरा मिडियामा नआए पनि उहाँ चाहिँ अब नाना आउनुहोस् न भन्नुभयो। ए होइन अटलले निनाचन भाइहरू भित्र मिटिङमा हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो माननीय दिउले दाइले चाहिँ अब बिचरा अब मेरो दाइ नै हो, उहाँले चाहिँ के भन्नुभयो भने सम्हाली यहाँ आऊ भन्नुभयो। अब जे भए पनि कति हाम्रो माननीय ज्यूले गर्नुभयो, म चाहिँ सोचेँ अब निनाचन भाइ पनि सुरुदेखि सङ्घर्ष गरेको ठिकै छ त भनेर म त्यहाँ गएर माथिल्लोपट्टिबाट गएको थिएँ होइन। अनि मैले अनि तल देखाऊ हो नि त, उहाँ कट्टु र भेष मात्रै, जाडो पनि किन हुँदैन, 8-9 बजी होला कि। अनि जाडो भयो कसो दाइले चाहिँ हाम्रो माननीयले चाहिँ यहाँ नजिक हावा छेल्नु भन्नुभयो। अब म देब्रोपट्टि म चेली बसेको छु, दाहिनापट्टि बुढा जहिले दाहिनापट्टि हुन्छ, बुढी मेरो चाहिँ माइती त हेर्नु देब्रोपट्टि नै छ। अनि त्यो पवित्र माइती चेली माइतीमा एउटा त्यो सबै हेर्नु त्यहाँनिर म मात्रै छुइनँ, त्यहाँनिर विकेश श्रेष्ठ राखी दिदी हुनुहुन्छ, त्यो चाहिँ फकाउनु भएको रहेछ हाम्रो माननीयज्यूले एउटा कुरा।
अनि त्यसपछि चाहिँ थुप्रो छ, ज्ञानोदय हुनुहुन्छ, निनाचान भाइ हुनुहुन्छ, विकेश भाइ, त्यो सत्य घलेहरू पनि छ सबैजना।
होइन, तपाईँहरूको हर्क साम्पाङ र समला राईको सम्बन्ध चाहिँ के हो त भन्दैन आज?
सुन्नुहोस्, त्यो मिडियामा छ एकदम पवित्र पवित्र। अहिलेसम्म तपाईँ पत्रकारलाई पनि थाहा छ कि सबैले थाहा छ कि उहाँको श्रीमान श्रीमतीले उहाँको श्रीमती भाउजूले पनि थाहा छ कि कति पवित्र रिस्ता छ हामी भनेर क्या भाइ होइन।
मलाई थाहा भएर भने त जनतालाई भनिदिनुहोस् आज।
र यहाँ श्रमशक्ति पार्टीको दिदी बहिनीलाई पनि थाहा छ क्या, दिदी बहिनी रातो साडी लगाउनेलाई पनि। बरु मैले कसरी हाम्रो माननीय हर्क साम्पाङ ज्यूलाई कसरी बचाएको छु भने दाइ, हरेक जनताहरूले जुनै पार्टीको मान्छेहरू जति छ सिद्धिएको छ नेताहरू, छोरी मान्छे कारणले सिद्धिन्छ, तपाईँहरू चाहिँ जोगिनु है छोरी मान्छेबाट कतिको नेता राम्रो हुँदैन भन्ने चेली म हो क्या भाइ। तर त्यो चेलीलाई नै र त्यही मेरो हर्क साम्पाङ मेरो माननीय मेरो ज्यू मेरो दाईसँग नै म चेलीसँग के अरे चमेली यहाँ आऊ भनेर छारा छारा बोलेर यहाँ सामाजिक सञ्जाल भाइरल गरिआएछ, सामाजिक सञ्जालमा चरित्र हत्या गरिआएछ।
तर तपाईँ विशेष गरेर त रासपा पार्टीका समर्थकहरूले हो नि तपाईँलाई चमेली भनेर भाइरल गराउने त।
अब कसले गरेको छ यहाँ एक एक रेकर्ड छ र एक एक प्रमाण छ। यो चरित्र हत्या भनेको म मात्रै चेली मात्रै हो।
चरित्र हत्या गर्नेलाई के गर्न चाहनुहुन्छ त तपाईँ?
अनि अति नै हो, अति नै चरित्र हत्या गरेको छ भाइ। यदि उदाहरणको लागि म के भन्छु भने यदि माननीय हर्क साम्पाङ र म कुनै भेरेटारतिर गएर बन्दा कोठामा रन्डीबाजी गरेर म थिएँ भनेर बन्दा कोठामा भेटेर कुनै जङ्गलमा नङ्गै फोटो नङ्गै त्यो अनैतिक सम्बन्ध अश्लील काम गरिरहेको भेटेको भए चाहिँ उनीहरूले गर्नु मिल्थ्यो। तर त्यहाँ जनताको बिचको हाम्रो फोटोलाई चाहिँ भाइरल गलाएर नजायज सम्बन्ध जस्तै कि हाम्रो भनेको पवित्र सम्बन्ध छ क्या मेरो माइती दाइ क्या दाइ। त्यस्तो चेलीलाई बेले किन बनायो?
माइती र चेलीलाई किन चाहिँ त्यस्तो बनायो त?
यो बनाउने मान्छेले जिम्मेवार हुनुपर्छ। र तिनीहरूको पनि चेली होला, माइती होला, तिनीहरूको चेली माइती होला।
सञ्जालमा त थुप्रै छन्, तपाईँसँग के डाटा छ?
सुन्नु
नामहरू त सङ्कलन गर्नुभएको छ?
यहाँ छ, अनि सुन्नुहोस् यहाँ छ। अनि यो मेन सुरु भाइरल गर्ने एउटा यो लिम्बूबाट भएको छ, लिम्बूहरू भनेर लिम्बूहरूबाट सुन्नु, जातिवादी होइन, लिम्बूबाट भएको छ।
तपाईँ फेरि जातिवादीतिर नजानुहोस् न यार।
सुन्नु, ताप्लेजुङ फुक्लिङ नगरपालिका वडा नम्बर 3 देवलिङ्गे लुङबाहाङ याङबे भन्ने यो मान्छेले यहाँ हेर्नु, यो यसले के भनेको छ?
हर्क साम्पाङले मलाई जाडो भयो मेरो छेउमा आऊ भनेको कारण त श्रमदानको नाउँमा दार्चुलाको जङ्गलमा बारी परेको रहेछ, त्यही भएर पो बोलाएको रहेछ त।
ए यसले कस्तो न्याय त? ए यो के हो? दार्चुला म गएको छुइनँ।
चमेली पनि हिटरवाली नै रहेछ नि त।
ए यो के हो यो?
दार्चुलाको जङ्गलमा तताको याद हर्क साम्पाङले अहिलेसम्म रहेछ, अनि किन नबोलाओस् त?
हो
चमेलीलाई हर्क साम्पाङले मलाई जाडो भयो मेरो छेउमा आऊ।
अनि सुन्नुहोस्, अनि सुन्नु, अनि यस्तो मान्छेहरूलाई कारबाही हुनुपर्छ। यो मान्छे मलेसियामा छ, सुन्नुहोस्, यसको पनि हुन्छ नि त, पत्ता लगाउने मलाई भन्छ नि त, त्यो चरित्र हत्या बढी भयो, तपाईँले जानु मिडियामा कि कारबाही गर्नु भने त हुँदैन भाइ।
कसरी पत्ता लगाउनु भयो तपाईँले मलेसियामा छ भनेर?
म जस्तो इमान्दार एउटा मेरो पनि परिवार श्रीमान होला, छोराछोरी होला होइन र, एउटा कुरा बिना गल्ती आरोप सहनु पर्ने म त्यो धरती आमा हो नि त भाइ।
प्रहरीमा जानु भएन तपाईँले आफ्नो चाहिँ मुद्दा लिएर?
म जानु तयारी छु भाइ, मिडियामा बोल्नु जान मात्रै।
कहिले जानुहुन्छ तपाईँ?
अब म आज नभने भोलि, आज चाहिँ ईदको उ रहेछ, डिएसपी हुनुहुन्न, भोलि जान्छु भाइ। अनि के भन्छु भने म पो एउटा इमान्दार चेली, गलत पनि गरेँ, तर म जस्तो हजारौँ चेलीहरूले बिना गल्ती कसुर यसरी साइबर यो सामाजिक सञ्जालमा विकृति फैलाउने, चरित्र हत्या गर्ने, अनि म जस्तै छोरचेली छोराछोरीको छोरीहरूको चाहिँ लाइफ कहाँ हुन्छ, सुसाइड गर्ने, यस्तो बोल्छ यो प्रविधि। यो लिम्बूहरू भएको कुरा सबैले दोष दिने लिम्बूहरूलाई, उनीहरू धान नाचेको हुन्छ, सम्धिनीसँग नाचेको हुन्छ, चेलीमाइतीसँग हात पक्रेर नाचेको हुन्छ होइन। हाम्रो सकेला चेलीमाइती नाच्छौँ, के एउटा चेलीमाइती हामी त्यहाँ ग्रिन टीमा आऊ बहिनी बस भन्दा के हो? ल एउटा कुरा, खुल्ला आकाश खुल्ला ग्रिन टीमा सुन्नुहोस्,
त्यतिखेर ठ्याक्कै माननीय हर्क साम्पाङले के भन्नुभएको थियो त तपाईँलाई?
यसो भन्नुभयो समाली भन्नुभयो, अब दाइले त्यो उहाँले चाहिँ मानेर बोल्नु समाली, म चाहिँ अब भएको कुरा भाइ अतिमा चार पनि सहनु हुँदैन क्या मान्छे भएर, अपमान पनि। अनि मैले समाली भन्नुभयो दाइले, अनि बोलाउनु भयो हाम्रो माननीयज्यूले। अब हेरेँ माथिल्लोबाट नै गएँ, अनि त्यसपछि तलबाट आऊ, यहाँ हावा तलबाट हावा आउने नि त, दाइले उहाँले हावा छेल भन्दा के भयो त, के उनीहरूले नेगेटिभ सेन्सले लाउनु पर्ने? अनि म बसेको छु भाइ टाँसेर, म फेरि बाबामाथिसम्म टाँसेर कहिले बस्ने चलन छैन मेरो, जहिले बस्दा म अलिकति यतिको डिसिसन लिएर बस्छु क्या। म त्यति इमान्दार चेलीलाई यति साह्रो, अनि त्यति म बसेँ। अनि के भनेको छु भने दाइ के अरे कतिको रुँदैछस् भन हाम्रो मेयर साहबले। अब अन्याय अत्याचार भएपछि म दिनमा भन्ने भाषामा रुन्छु नि दाइ, दिनमा एकपल्ट रुन्छु, मलाई अन्याय अत्याचार भयो भने नि त भनेको छु। अनि रेडबुल हो, अनि खानुभयो, खाने भन्नु खान्छु, अहिलेसम्म त किनिदिनु भएको छैन भने अहिलेसम्म किनिदिनु भएको छैन साँच्ची नै भन्ने भाषामा पनि बोलेको छु, साम्बारमा पनि बोलेको छु। अनि विकेश भाइ आउनु, राखी दिदी आउनु बस्नु भनेको छु भाइ। त्यो प्रत्यक्ष भिडियोले ट्रोल बनाउने, काटी काटी आऊ नजिकमा आऊ तातो बनाइदेऊ भन्दै यिनीहरूले ट्रोल किन बनाउनु यस्तोहरूले?
समलीलाई किन चमेली बनायो त?
त्यही त किन चमेली बनायो? म कुन जङ्गलमा बसेको छु सुन्नुहोस्, मैले भएको कुरा म उता दार्चुला पनि गएको छुइनँ भाइ, तर म जस्तो पवित्र आमा, धरती आमालाई यति साह्रो मेरो चरित्र हत्या गर्ने यिनीहरूको त चेली मात्रै छैन।
अहिलेसम्म चाहिँ किन सहेर बस्नुभयो तपाईँ?
यसो भन्नुभयो, अब जे नेता हो जे पनि सहनुपर्छ भन्नुभयो। म अलिक मौका हेरेँ क्या भाइ, ठिक छ म सहन्छु, धेरैले सहनु भन्नु मैले सहेँ, तर यो आज भन्यो भोलि भन्यो माफ दिँदा दिँदा हेर नि भयो त, म गलत छुइनँ, बिना गलत पनि म आरोप सहनु हुँदैन नि त भनेर म चाहिँ अब सहन्दिनँ भाइ। अनि सुन्नु, अरू पनि छ यहाँ, अरू पनि देखाउँछु तपाईँलाई, एकछिन हेर्नु। यहाँनिर ऊ थुप्रो, यहाँ मेरो यो मात्र होइन नि, यो त्यहाँनिर यहाँनिर यो मान्छेको भयो। अनि तपाईँले यो यस्तो समेत पनि बनाएको छ, यो को यो एकछिन है, यो विकृति फैलिनु भएन। को हिमाल डङ्गोल कता छौ माननीय हर्क साम्पाङ, हिमाल डङ्गोल कता छौ माननीय हर्क साम्पाङ, चमेली कमेन्ट गरिदेऊ। यी यस्तो उसको चेली छैन, उसको बुढी छैन, उसको आमा छैन, यिनीहरूले एक एक बालेन शाह घन्टीको नेता हुनुहुन्छ, बालेन शाहज्यूले चाहिँ र सुदान गुरुङ हुनुहुन्छ, उहाँहरूले एक एक उहाँहरूले फाँसीको सजाय हुनुपर्छ। तपाईँको पनि कुनै दिन यस्तो चरित्र हत्या कहिले गर्नु हुँदैन भाइ। अनि सुन्नुहोस् यिनीहरूको, अनि फेरि बिना गल्ती कसरी सहिँदैन क्या, किनभने म सह्यो भने मेरो छोराछोरीहरू छ त, 3 करोड नेपाली जनताको चेली छोरी छ, बुढी छ क्या, अन्याय परेको म जस्तो भाइ। अनि सुन्नुहोस्, अनि यहाँ अझै देखाउनु पर्ने, अनि यो को हो यो यिनीहरूलाई, यिनी आफै बोलेको छ यो विजय
अब त तिमीहरूको हर्केकोलाई यति विरोध गर्छु साला खातेहरू हुँदा हुँदा मेरो फेसबुक साला रिपोर्ट हान्न भ्याउने साला खातेहरू, अलिकति लाज शरम लाग्दैन साला चुत्तियाहरूलाई।
विजय विजय, यसलाई पनि यिनीहरूलाई फाँसी सजाउनु। जब सामाजिक सञ्जाल भड्काउने फोहोर बनाउनेहरू
साला कुत्ताहरूले चमेली छेउमा आउन जाडो भयो भनिरहेको छ त साला हर्के कुत्ताले।
पैसाको पछि
तिमीहरू साला कुत्ताहरूको फोटो हेर न, झन् यस्तो यस्तो एडिट गर्छु भनेर त त्यो मलाई थाहा छ क्या। तिमीहरू मुजीहरूलाई त म ज्यान जला छोड्दिनँ साला खातेहरू, मेरो फेसबुक रिपोर्ट हान्ने साला कुत्ताहरू, साला कुत्ताहरू।
तपाईँ सत्य हुनुहुन्छ भाइहरू, सत्य पत्रकारहरूले सत्यलाई साथ दिनु, नडरे हालिदिनु होला चरित्र हत्या गर्नेहरूको। अनि सुन्नुहोस्, यहाँनिर तपाईँले सबै, अनि अरू मिडिया पनि म बोल्ने छु, थुप्रो छ पनि हेर्नुहोस् यो मान्छे।
कसैलाई छैन के। अब हर्क साम्पाङको बचाउ गर्दै आइरहेको छन् चमेली ग्याङहरू के होइन, चमेली भनेको होइन समेली भनेको हो भन्दै बचाउनु गर्दै होइन, आफ्नै गाउँको चेलीलाई बोलाउन नपाउने भन्दै बचाउन लागि परेको छन् चमेली ग्याङहरू। आमामामामा, चमेली भन कि समेली भन कि त्यो मतलबै भएन के। अलि यता आऊ न, मलाई जाडो भएछ, त्यो एउटा चेलीलाई भन्छ, तिमीहरूकोतिर भन्ला, तिमीहरूले भन्ला होइन, चेली बेटीहरूलाई पनि ल अलि यता आऊ न मलाई जाडो भयो, यहाँ बस्देऊ न, नजिकै बस्देऊ न, मलाई जाडो भयो भनेर तिमीहरूकोतिर भन्ला, तर हाम्रोतिर भन्दैन के, हाम्रोतिर भन्दैन चेलीबेटीहरूलाई त्यस्तो। आफ्नो बुढीलाई मात्रै हो त्यस्तो भन्ने, अरूलाई भन्दैन हाम्रोतिर। तिमीहरूको संस्कारमा त्यस्तो छ भने त छुट्टै कुरा भयो होइन, चेली नै ल चेली नै मानिदिउ होइन। हर्क साम्पाङ त देश बनाउँछु भनेर हिँडेको मान्छे, देशको नेता बन्छु भनेर हिँडेको मान्छे हो नि त होइन। सबैलाई सम्हाल्नु पर्यो के। मेरो समुदायमा यो हुन्छ, मेरो समुदायमा चेलीबेटीहरूलाई पनि आउन नजिकै बस मलाई जाडो भयो भन्छ भनेर भन्न पाएन के हर्क साम्पाङले। हर्क साम्पाङ भनेको हामी जस्तो मान्छे होइन के। अब हर्क साम्पाङ भनेको त एउटा देश बनाउँछु भनेर हिँडेको नेता हो, राष्ट्रिय पार्टीको एउटा अध्यक्ष हो हर्क साम्पाङ, प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङको बचाउ गर्नु पर्दैन, गल्तीलाई गल्ती भन्न सिक चमेली ग्याङहरू। जे पनि सही हो, जे पनि सही हो भन्नु आवश्यकै छैन हो चमेली ग्याङ, गलतलाई गलत भन्नुपर्छ के चमेली ग्याङहरू यार।
अनि यसले भन्नु खोजेको के हो, यसले भन्नु खोजेको यो भनेको नि भाइ, एमबिसी भ्लग छ, यसको भ्लग पनि बन्द गर्नुपर्छ, यो मान्छेले कडा भन्दा कडा सजाय हुनुपर्छ भन्नु खोजेको।
यति त।
यसले त सिधै के प्रमाणसहित बोलेको छ त, के प्रमाणसहित हामी के सुतेको उठेको भेटेको थियो अरे? अनि प्रमाणसहित उसले बोल्नु पर्यो क्या। त्यतिकै पैसा कमाउने, यिनीहरूले पैसा कमाएर भ्लग बनाएर हाम्रो चरित्र हत्या गरेर पैसा कमाएर उसको छोराछोरी सन्तानले खुवाउँछ नि, गुको किरा खुवाइरहेछ क्या तिनीहरूले। इमान्दार काम गर्नेहरूलाई यसरी औलो ठहराउने हो। मैले यिनीहरू के खाइदिएको छु र यदि साँच्चीकै ढाँट्यो भने
के यो भ्लगले भने जस्तै हो त तपाईँहरूको सम्बन्ध?
कसरी हो त, कसरी हो त भाइ, त्यो कसरी सम्बन्ध हो त? र त म त्यो सम्बन्धमा पनि मेरो माइतीसँग, मलाई पवित्र माइतीसँग मलाई यसरी नभएको आरोप लाउने कसले सक्छ भाइ?
गलत हो त्यो। अर्काको बुढीलाई
यदि म साँच्चै गलत भए म चुप बस्थेँ फेरि, सुन्नुभयो? कसैले गलत बिना गल्ती बिना आरोप कहिले सहनु हुँदैन भाइ। म सहेँ, 3-4 दिन सहेँ, र पनि बार बार आएको छ आएको छ, कसरी सहनु? अब यिनीहरूले कानुनी कारबाही हुनुपर्छ। मैले यहाँदेखि नभने बालेन शाह प्रधानमन्त्री भेट्नु जान्छु, कतिको रहेछ दिनु पर्यो नि, जनताको आवाज जनताको दिनु पर्यो, दिनु परेन?
तपाईँलाई पस्नु देला, प्रधानमन्त्री भेट्नु देला, सिंहदरबार पस्नु देला? विशेष गरेर त उहाँ त रासपाको समर्थकै हो, कट्टर समर्थक हो।
उहाँको पनि छोरी छ, राष्ट्रपति समर्थक भयो भने गलतलाई गलत गर्नुपर्छ, गर्नुपर्छ भाइ, गर्नुपर्छ।
कारबाही गर्ला बालेन शाहले भनिदिनुहोस् आज।
बालेन शाहले गरेन भने चाहिँ हुँदैन। यस्तो अन्याय र अत्याचार उहाँको पनि छोरी छ नि त, कुनै बेला ठुलो होला, कुनै बेला उहाँलाई पनि यस्तो अपमानजनक कुरा चरित्र हत्या गर्दा उहाँले सहन सक्नुहुन्छ त? म पनि त उहाँको आमा हो, उहाँको श्रीमती जस्तै हो होइन भाइ?
तपाईँलाई टिका टिप्पणी गर्ने, चरित्र हत्या गर्ने त एकजना मात्रै होइन, थुप्रै छ, कसरी समात्नु सक्नुहुन्छ त?
थुप्रो छ, थुप्रो छ भाइ, थुप्रो छ, थुप्रो छ। एकछिन म अझै खोज्छु। यो एउटा मेन छ, यो मान्छे झन् ए अर्को पनि छ, हेर्नु है। म त छोड्दिनँ भाइ, किन म धेरै सहेँ के ठिक छ, हिजोको दिनसम्म सहेँ, आज पनि त्यस्तै चमेली काण्ड। हे भगवान् भाइ, 10 दुनियाँ गरेर हिँड्नेको चाहिँ प्रश्न छैन। काठमाडौँमा भागेको कुरा भकोटे काण्ड भन्दै बिचरा फाइट खेल्नुभयो उहाँ दिदी बहिनी, कुरा नल्याउनु भनेको होइन, उहाँहरूको पर्सनल लाइफको लियो, उहाँहरूको चाहिँ चर्चा विचर्चा छैन हो। हामी जस्तो ग्रिन टीमा भेटेर बहिनी यहाँ भन्दा त्यो टोल बनाउने भागेको कुरा बन्द कोठामा नाङ्गै भुतुङ्गै गरेर हामी नराम्रो काम गर्दा भेटेको भएर प्रमाणसहित भेटेको भए चाहिँ म सही नै भन्थेँ। तर म जस्तो पवित्र आमा, धरती आमाले त्यो गर्नु ठुलो गल्ती गरेको भए छुयो क्या समलालाई, किनभने म गलतमा गलत सही अन्य र अत्याचार सहनु सक्दिनँ, म अन्यलाई अरूलाई गाली बेचन गर्दिनँ, तर मलाई त सहनै नसक्ने एउटा माइतीसँग सहनै नसक्दै मेरो चरित्र हत्या गरेको छ नि त भाइ, कहाँ हुन्छ यसरी? यहाँ थियो थुप्रो, अझ एउटा मेन भनेको भाइ एकछिन थोरै फेरि होइन, थुप्रो छ, थुप्रो छ। म यिनीहरूको एक एक प्रमाणसहित हिसाब किताब राख्दैछु। अनि दिने भाइ, यो एआईले जसले भने यो भनेको नेपाली चेलीलाई यति साह्रो देशको माया गर्ने होइन भाइ, झन्डा ओढेर मैले बोलेको छु क्या, देशको माया चाहिँ गरेको त होइन रहेछ नि त।
अब किटानी दिनुपर्छ यसमा त, किटानी अब थाहा ठेगाना।
म जस्तो निस्वार्थ काम गर्ने, निस्वार्थ देशको माया गर्ने, मेरो बाल बच्चालाई अलिकति घरमा टाइम नदिई केही देशको लागि गरौँ भनेर निस्केको छोरीलाई मलाई यति धेरै अपना, यति धेरै चरित्र हत्या, त्यो पनि हर्क साम्पाङ हाम्रो माननीय मेरो माइती। अनि यो एउटा यो केटी जापानमा छ, यसको पनि हेर्नुपर्छ।
क्युआर आतङ्क मचायो, पैसा उठायो, जाँड धोक्यो।
अनि यसले के भयो,
पैसा नआउँदाको दिनमा मात्रै हो कि काममा जाने त, पैसा आउँदाको दिनमा त खाने हो नाच्ने हो।
अनि चमेली के
को जान्छ काममा? बालै परेर क्युआरमा पैसा पठाउने छ त चाहिँ युरोपतिर खानेतिर के टेन्सन, खाने हो नाच्ने।
यसरी अनि
केले घरमा बुढी हुँदा हुँदै बाहिर सेटिङ मिलाइसक्यो। अनि म झ्याक्ने क्या, न घरमा बुढी छ, न गर्लफ्रेन्ड छ, न कहीँ कतै बाप्पा ठुक्न मन लाग्यो यार आफूले आफैलाई।
को हो त यो मान्छे चाहिँ?
बाप्पा अनुहार न दनुहार के छ्याके होइन, मासलाई हेर्दै ठुक्न मन लाग्ने अनुहार भएको लोखर्केले यार मासलाई है।
एकछिन है,
घरमा बुढी हुँदा हुँदै तरुनी होइन, तरुनी त के तरुनी होइन, मासलाई बुढी माउ नै भनौँ न होइन, जे सब अर्को सेटिङ मिलाइसक्यो होइन। साला घोर्ले छोरो है, ह्यान्डसम।
एउटा सुन्नुहोस् तपाईँहरूले, यो पौडेल कुशल छ, पौडेल कुशलको भ्लगबाट यसो यो मान्छेले
लागेको रहेछ नि त। ए के छ चमेलीको हालखबर? हिजो बुढा सदनमा किन गएनन्, सदनमा बुढाको विरोध किन आएन भनेको त चमेलीलाई भेट्न मन लागेको रहेछ नि त। ए चमेलीको हातले चुसुक्क पार्न पाए त त्यस्ता नाथे सदन, त्यस्ता नाथे प्रधानमन्त्री होइन। हिजो बिहानै मौसम गडबडीको कारण प्लेन नजाने भयो, ढिलो हुने भयो भन्नुको कारण त यता रहेछ नि त मौसम गडबडी। ए पह पह।
हेर्नुहोस् भाइ। अनि यो भयो, अनि ए यिनीहरू यो चाहिँ सबै हालिदिनु ल भाइ। अनि एउटा मात्र छ, त्यो अर्को एउटा हो यो
हर्क साम्पाङको चमेली काण्डलाई हर्क साम्पाङको झोलेले के भन्दै, हर्क साम्पाङको चमेली काण्डलाई हर्क साम्पाङको झोलेले के भन्दै भन्दाखेरि होइन, उहाँहरू आफ्नो दाजुबहिनी हो, तिमीहरूले किन यसरी विरोध गर्छौ, किन नेगेटिभ फैलाउँछौ, त्यो त आफ्नो मायाले भनेको हो अरे होइन।
महिला तामाङले के भन्छ हेर्नुहोस् है।
कस्तो खालको संस्कार हो तिमीहरूको त्यो? दाजुबहिनीमा त्यस्तो बोल्न मिल्ने कस्तो खालको संस्कार हो त्यो? यस्तो गरिब महिनामा हर्के कुस्नेलाई कस्तो जाडो भएको के? चमेली यता छेउमा आएपछि मलाई जाडो भयो, के हो त्यो? सांसदले शब्द त्यो हो। तिमीहरू गुहानेहरूले तिमीहरूले सही सहीलाई सहीलाई सही, गलतलाई गलत छोड्नु सक्दैन तिमीहरूले। यो चाहिँ हर्क साम्पाङले चाहिँ गर्दै बोलेको है भने तिमीहरूले भन्न सक्दैन। तिमीहरूको कारणले गर्दा पनि हर्क साम्पाङको उफ्रेको हो कि। चमेली यता छेउमा आएर बस्छ, मलाई जाडो भयो।
अनि सुन्नु, प्रमाण छ, भिडियो प्रमाण सहित छ भाइ। ए अहिले एडिट गर्दै
भनेपछि हर्क साम्पाङको समर्थकले चाहिँ हर्क साम्पाङ र चाहिँ समला राईलाई बचायो भन्ने आरोप छ नि फेरि उहाँहरूको।
गलत कसरी छौँ र त बचायो भन्नु त भाइ, त्यहाँ भिडियोमा नै हेर्नु न त, भन्दैछु त मैले समालु यहाँ भनेर 9, 15, 15 9, 10 जना छौँ त भाइ। अनि तिनीहरूले त्यो भिडियो हेरेर पनि जानी जानी एडिट गरेर चरित्र हत्या गर्नु कुन प्रमाण छ? प्रमाण पाइ त ल भेटायो भने माननीय साहब र मलाई चेली माइतीले भेटाएको छ भने ल जिम्मा दियोस् होइन। सिधै मेरो माननीय मेरो माइतीसँग ल कुन तरिकाले जिम्मा दिन्छ, ल सुतेको उठेको सबै प्रमाण देखाओस्, यहाँ देखाएर मलाई जिम्मा दियोस्। र एउटा मेरो माइतीसँग चाहिँ आँखा लाग्यो नि त होइन यिनीहरूले, होइन भाइ? त्यो ल यो चरित्र हत्या गरेर त यो मितिहरू
भनेपछि माइतीसँग आँखा लायो, चरित्र हत्या भयो तपाईँको, मानहानि गरे।
यो अहिले हर्क साम्पाङको एउटा भिडियो भाइरल भइरहेको छ नि, चमेली हो कि समिलीलाई बोलाएको होइन, एकजना हर्केको झर्केको सन्तानले चाहिँ त्यो भिडियोको एक्सप्लेनेसन दिँदैछ कि त्यो के हो भनेर।
मानहानि गर्यो। यो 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 आइमाईले पनि गर्नुपर्छ, यो यसलाई पनि ठिक लाउनुपर्छ। छोरी मान्छे भएर यो आइमा यस्तो हो, यिनीहरूलाई सजाय हुनैपर्छ,
उसले पनि के भनेर भन्नु न, त्यसले भन्दैछ पहिला कति विरोध गर्छस् होइन, अनि विरोधीहरूलाई
देला सजाय, उहाँहरू त कट्टर राजसभा समर्थक हो।
दिनु पऱ्यो। राजसभाले दिएन भने नत्र सबै एउटा कुरा सुन्नु, प्रधानमन्त्री देशको उहाँ जनताको हो नि त, पार्टीको हुँदैन क्या।
हेर भाइ, तिम्रो बाउले त्यसैले भनेर बोलाऊ, चाहे चमेली भनेर बोलाऊ चाहे समेली भनेर बोलाऊ, बोलाउनु त तिम्रो बाउले बोलाएकै हो।
सबै नेपाली, जति नेपाली यसो म भन्छु भाइ।
अझ बोलाएर त्यति मात्रै नभएर जाडो भयो छेउमै बस न भने भनेकै हो तिम्रो बाउले। अब तिमीले के एक्सप्लेनेसन दिन्छौ कि त्यसमा?
अनि सुन्नु,
अझ यसले के भन्दैछ भने अझ त्यसमा पनि भन्दैछ कि जाडो भयो भन्ने नि एक्सप्लेनेसन दिन्छु रे कि उसले।
अनि यसलाई यो विदेशमा बसेर फुटा नछोड्दा हुन्छ।
हामीलाई।
अनि के भन्छु भने घन्टे पार्टी भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हुन्छ, पार्टीको मान्छे शत्रु हुँदैन भाइ होइन। सबै संसदीय पार्टीको मेरो मित्र हुँदैन, घरको नै शत्रु कति हुन्छ है एउटा कुरा। तर बालेन शाहज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भनेको जनताको हो नि त, प्रधानमन्त्री हो नि त, देशको हो नि त, देशको हो नि त भाइ, देशको हो नि।
हर्क साम्पाङलाई मार्छु, जाल डढाउँछु, काट्छु भन्ने मान्छेलाई अहिलेसम्म पक्रिन सकेको छैन राजसभाको चाहिँ सरकारले।
यो भनेको चरित्र हत्या यति भएको छ भाइ, यो चाहिँ उहाँले जिम्मेवार लिनुपर्छ, जिम्मेवार लिनु, पक्रिनुपर्छ, पक्रेन भने पक्रिनुपर्छ।
तपाईँको यो चाहिँ स्याल हुइया गर्नेहरूलाई पक्रेला सरकारले, पक्रेर बारेनले तह लाउला।
त्यो त उहाँको पनि छोरी छ, भएको कुरा। छोरी हुनेले बालेन शाहज्यूले उहाँको छोरी छ, छोरी भएको कारणले छोरीको मरम बुझ्नुहुन्छ भन्ने चाहिँ मैले फिल गरेको छु भाइ।
तपाईँ सिंहदरबार जाने,
जान्छु यदि न्याय दिएन भने छिर्दैन।
छिर्न देला तपाईँलाई?
अनि यसलाई एउटा छ नि यो अशोक पहाडी भन्ने, यो अशोक पहाडीको यसको चाहिँ बुढी परिवार छैन अरे।
साला हर्के, साला हर्के का अलिकति लाज लागेन है? अर्काको बुढीलाई चमेली आऊ मेरो छेउमा बस मलाई जाडो भयो भन्दै बोलाउन तँलाई अलिकति लाज लागेन है? थुक्का, खुब नैतिकताको कुरा गर्छस् त बाबु, हँ? कहाँ गयो तेरो नैतिकता? सुदन गुरुङ र बालेन शाहलाई नैतिकताको आधारमा राजीनामा माग्ने तै होइनस्? अनि आज कहाँ गयो तेरो नैतिकता साला हर्के चुतिया थुक्का? अब नैतिकता देखाउने पात्र तेरो बाबु, तेरो नि बानी बिग्रिसकेको रहेछ। सो घर जाने, बुढीलाई डिभोर्स दिने अनि नैतिकता देखाउने। त्यसपछि साला त अर्काको बुढीसँग हिँड या अब तरुनीहरूसँग हिँड, मतलब भएन। नैतिकता देखा। अब खुब नैतिकताको कुरा गर्छस्, अब नैतिकता तैँले देखा।
के भन्छु भने यो जे जति मुख्य मुख्य मैले देखाइसकेको छु तपाईँको मिडिया मार्फत तपाईँले पनि संसारसँग पुऱ्याइदिनु होला। समलाले यति धेरै क्या हुन्छ नि साँच्चै होला, म जस्तो पवित्र हिमाल जस्तै होइन, हिमाल पवित्र छ नि होइन, समुद्र कति धेरै म स्वच्छ भावनाको मान्छे क्या भाइ, म केही लिनु छैन केही दिनु छैन भने जस्तै म चाहिँ स्वार्थमा हिँडेको मान्छे होइन क्या। अनि मलाई पदको लोभी भएन, पद पनि चाहिएको होइन मलाई, एउटा राम्रो काम गर्दा साथ दिउँ, हातमा हात मिलाउँ भन्ने मान्छेलाई यसरी चेली माइतीमै चरित्र हत्या गराइदियो क्या भाइ। तिनीहरूको पनि त चेली होला नि त होइन, तिनीहरूको पनि आमा होला, बुढी होला, छोरी होला, प्रमाण बिना बोल्यो भने तिनीहरू सहन सक्छ झन्। भाइको र भाइ चेली माइतीको सम्बन्ध भनेको त पवित्र हुन्छ क्या। अहिलेसम्म मलाई मेरो माननीय दाई हो होइन, हामी वारिपारी हो हाम्रो साम्पाङ राई, साँच्चै अहिलेसम्म मेरो यति पवित्र रिस्ता छ क्या। म दाईलाई उहाँ माननीयज्यूलाई के भन्छु भने बरु म सम्झाउने मान्छे कि तपाईँले जोगिँदा
दाजु चाहिँ कता फुपूपट्टि कताबाट जानुभयो?
हाम्रो यस्तो बज्यूहरू चाहिँ के अरे बैनलो सेना पर्छ भाइ, बैनलो सेना पर्छ क्या बज्यूहरू, उहाँको बज्यू हाम्रो बज्यू चाहिँ हाम्रो चसनीले भन्नुभएको उहाँले चाहिँ बज्यूहरू भनेको 2-3 पुस्ता बैनौला, बैनौला सानो हुने मान्छेको चाहिँ व्यवहार चढ्दैन क्या भाइ, दिदी बहिनीबाट पर्छ बज्यूहरू अरे। अनि त्यसपछि मैले मलाई मेरो माइती जे होस् अब माननीयज्यू हुनुहुन्छ होइन, मैले अरूको काण्ड धेरै हेर्थेँ के भाइ, जुन जुन नेताजीहरूको देख्थेँ, छोरी केटी छोरी मान्छेले नै गर्दा नै पदहरू खारेज गर्छ, छोरी मान्छेले सघाउँछ। तपाईँलाई पनि माननीयज्यू अलि छोरी मान्छेहरू बचाउनु बस्नु, कति यहाँ राम्रो नेताले आएको छैन होला भनेर जोगाउने मै चेली हो। तर मै चेलीसँग नै यसरी ट्रोल बनाइदियो क्या, चरित्र हत्या गरिदियो क्या भाइ। अनि चित्त कसरी बुझ्छ त भाइ? अनि मलाई अन्याय परेको छ, मेरो परिवार मेरो छोरी चेली छ, म गलत नगरेको मान्छे यति धेरै अपमान भोग्नु पर्यो भने कसरी सहिन्छ हौ? मैले सह्यो भने म पो स्ट्रङ छु, म इमान्दार त छु नि त, म गलतै पनि छुइनँ, गलत भए त बासी सुसाइडै गर्न सकिन्थ्यो होइन। अब आफू गलतै काम गरेको छैन, देशको लागि भनेर निस्केको मान्छे हो नि त भाइ। मैले लगभग हुन्छ भने देशको लागि मात्रै सम्झिने हो, दायाँ बायाँ होइन भन्छु क्या म। आफ्नो घरमा फ्यामिली हुन्छ, बुढी छ, बुढा छ, छोराछोरी छ, देशको लागि हिँडेपछि देशको लागि मात्रै फोकस गर्ने भन्छु कि। अब हिँड्दै जाँदा देशको लागि हिँड्दै दिदी बहिनी दाजुभाइसँग हिँडिन्छ, डुलिन्छ, तर हाम्रो हुन्छ नि त इज्जत हुन्छ, कति समय हिँड्नुपर्ने, कहाँसम्म इज्जतले हिँड्नुपर्ने छ क्या। त्यो चेली चाहिँ म हो क्या समला राई। सोध्नु तपाईँ पत्रकार भएलाई पनि थाहा छ, उसले श्रमदान गर्दै हिँड्दा समलाको बानी तपाईँलाई थाहा छ, तपाईँहरूले जति पत्रकार श्रमदाताहरूलाई पनि थाहा छ क्या। तर त्यही चेलीलाई ट्रोल बनाइदियो क्या भाइ। अब हर्क साम्पाङज्यू मेयर साहबसँगलाई केही पनि भयो भने अब एकपटक समानुपातिक उम्मेदवारको बारेमा पनि भइसक्यो होइन, त्यति बेला आफ्नै दाइलाई छिदाउने भनेर गाली बेइज्जत पनि आयो, भित्री कुरा केही थाहा छैन उनीहरूलाई, कसो कारणले गर्यो भने हाम्रो माननीयज्यूले पनि सबैले तनाव दिने के। अनि म पनि जे पनि माननीयज्यूले पनि यसो बहिनी भनिदिए पनि बुझ्ने मान्छे हो नि त। अनि अहिले पनि मलाई त्यति हो, त्यहाँदेखि त्यो भयो नि भाइ, काठमाडौँ गयो समस्या मिटिङ गरेर आएपछि पनि मैले, किनभने मैले साँच्चै यसो चित्त पनि दुख्यो क्या, पार्टी खोलिसकेपछि हाम्रो माननीयले स्वतन्त्र हुँदा धेरै सजिलो थियो बरु। पार्टी खोलिसकेपछि यहाँनिर अवसर भएको सत्य बोल्नुपर्छ, कोही पार्टी छोडेर पनि आएको होला, कोही कस्तो गुटबन्दी पनि छ क्या यहाँनिर धेरै गुटबन्दी। अब हाम्रो माननीयज्यूलाई टिम गएर यसले गर्नुहुन्न भने यस्तो दबाब दिनुभएको हुन्छ।
गुटबन्दी छ भने
अनि मैले होस् अब म जति इमान्दारको ठाउँ हुँदैन रहेछ, म चाहिँ घरमै बस्छु भनेर बसिरहेको थिएँ। सिधै त्यो निनाचान भाइ पनि धेरै सङ्घर्षशीलदेखि नै हर्क मेयर साहबले साथ दिँदा आउनुभएको र म चाहिँ उहाँहरूले बोलाएर चाहिँ गएको, त्यति नै हो बोलचाल राम्रो भएको त्यो मिडिया मार्फत चाहिँ भाइ।
सङ्घर्ष त उहाँले गर्नुभयो, तर अहिले मान्छेले ढुङ्गा बोकेकै खोज्दो रहेछ नि त।
अनि फेरि एउटा कुरा, मलाई ढुङ्गा बोकेर त्यो सङ्घर्ष गरे समला त के भनेको थियो, संसदमा बोल्नु सक्नुपर्ने क्षमता हुनुपर्छ, त्यो जान्दैन अनपढ ढुङ्गा बोकेर मात्रै हुँदैन भन्थ्यो। जनता पनि कस्तो खालको जनता हेर त भाइ, अहिले फेरि ढुङ्गा बोक्ने चाहियो भन्यो भने जनता बेकुफ देख्यो क्या, जनताको कारणले देश बिग्रिसकेको, नेतालाई होइन भाइ। अब समलाको योगदान देख्यो त्यति बेला म पनि एउटा कुरा भएको त्यस्तो एउटा सत्य बोलिन्छ, मेन चाहिँ अब राजनीतिक तरिका बोल्नु भनेको त्यो अलिक आएन, त्यो पनि सिक्ने कुरा पनि त हो नि त भाइ होइन र। त्यति बेला चाहिँ सबैको कमेन्टमा समला सक्दैन सदनमा बोल्नुपर्छ, ऊ हुँदैन, एजुकेट छैन, ढुङ्गा बोकेर मात्रै हुन्छ भनेको थिएन त। फेरि अहिले ढुङ्गा बोकेकै चाहियो भन्छ फेरि। अनि यो जनता कस्तो खालको भेडा क्या, बरु भेडा बाख्राले कुरा बुझ्छ, यता भन्दा पनि बुझ्छ, तर जनताले नै रहेछ कि माया नेपालले त गरेको देखेँ, तर सबै यो जनताहरूको कारणले भएको नि त।
त्यता भन्दा पनि अब यतै तपाईँको
मलाई पनि यो जनता गु खाएको किरा, नालीको कुरा, टोइलेटको किरा जनताले नै मलाई मेरो आवाज औला मेरो चरित्र हत्या गराएको छ नि त भाइ। तिनीहरूलाई चाहिँ सजाय हुनुपर्छ, एकदम सजाय हुनुपर्छ भाइ। किनभने हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि त्यहाँ मलाई चरित्र हत्या गरेको छ, उहाँ काठमाडौँ हुनुहुन्छ, हाम्रो माननीयज्यूले दाइ पनि यो कुरामा चाहिँ अवसर हुनुपर्छ। उहाँ चाहिँ माननीय हुनुभयो हो, उठाउनु भएको छ, मिडियामा त बोलेर हुँदैन, यो चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ।
उठाइराख्नु भएको छ त, मेरो चेली हो भनेर बोलिराख्नु भएको छ त।
किनभने म एउटा पवित्र मान्छेलाई, मेरो परिवार भएको मान्छेलाई मेरो कति इज्जत छ होइन, त्यस्तो मान्छेले चमेली भन्दै त्यो एआईले सुतिरहेको माथि चेली माथि सुतिरहेको बनाइरहेको, किस खाइरहेको बनाइरहेको छ, यो के हो यो पारा? यो सामाजिक सञ्जाल बन्द गर्नुपर्छ। यो छावा प्रविधि, यो एआई सिआई होइन, एकदम बिक्री भयो, बिक्रो समाज बिक्रो
होइन, सामाजिक सञ्जाल बन्द गर्दा फेरि एमालेकै ताल होला नि।
बन्द मतलब सबै सामाजिक सञ्जाल होइन, यो विकृति फैलाउने चाहिँ युट्युबेहरू भाइरल गर्ने टिकटकेहरू हुन्छ नि, यो हाम्रो चरित्र हत्या गरेर पैसा कमाउनेहरूले चाहिँ तिनीहरूको डिएक्टिभ गरिदिनु पर्यो युट्युबहरू सबै होइन। अनि कारबाही हुनु पर्यो, तिनीहरू जेलको सजाय हुनु पर्यो, भागीदार हुनु पर्यो, गर्नुपर्छ।
गर्ला सरकारले।
यदि म चुप बसेको भए म जस्तो चेलीहरू कति हजारजना मर्छ कि सुसाइड गरेर, सर्थी अब गल्ती गरेर त गल्ती गरेर मर्छ, गल्ती नगर्ने मान्छेहरूले पनि त्यसरी गल्ती बिना नै त्यस्तो चरित्र हत्या गरेपछि तिनीहरू मर्दैन, आत्महत्या गर्दैन। म जस्तो छोरचेली होला, बाबु माइती होला, या त अन्याय परेको त थुप्रो होला नि त भाइ। अनि यो चरित्र हत्या गर्नु पनि सीमा नाग्यो नि त भाइ।
भनेपछि कतिजना जतिको नाम दिनुहुन्छ भोलि इलाकामा?
यहाँ जे जति तपाईँले देखाए, जे जति देखाए तिनीहरू, अनि त्यहाँदेखि उपरान्त फेरि नै प्रमाण आउँदैछ त्यो सबै देखाउने भयो। इलाकाले पनि छानबिन गर्नुपर्छ। उहाँहरू भनेको वर्दी लाएर बस्नु भएको छ र जनताकै उहाँहरू ऊ हो, सेवक हुनुहुन्छ। जनताको सत्य तथ्यमा छानबिन गर्नुपर्छ। र मेन भनेको गृहमन्त्रीज्यू हाम्रो सुदन गुरुङ अहिले आउनु भएको छैन।
अहिले हुनुहुन्न सुदन
अनि को हुनुहुन्छ त अहिले चाहिँ?
अहिले बालेन शाह नै हो।
बालेन शाह मन्त्रीले, सबै मन्त्रीज्यूले यो चाहिँ उहाँले सजा दिनु, प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ उहाँले चाहिँ यो सजा दिनुपर्छ।
प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री सबै अहिले उहाँ नै हो।
एउटा कुरा म उहाँको छोरी जस्तै हो र उहाँको श्रीमती हो छ नि, उहाँको श्रीमती जस्तै म हो र उहाँको आमा जस्तै हो म।
नारी।
उहाँ प्रधानमन्त्रीका आमा सम्झिँदैन भयो र बालेन शाह प्रधानमन्त्री श्रीमतीको र उहाँको छोरी छ नि त यो नानी, मेरो पनि छोराछोरी छ उहाँको जस्तै छोरीहरू होइन। र त्यो आमाको यो चरित्र हत्या गर्दा मेरो छोराछोरीले पनि कति दिमागमा अक्सर भएको होला, यो बुझेको छ मान्छेले। अनि त्यो चरित्र हत्या गर्ने मन परी बोल्ने, समाली भन्ने, चमेली भन्दै उडाउने तिनीहरू त्यो डेनकै मुला हो तिनीहरू। र मलाई औला ठहरायो क्या भाइ, फेस टु फेस आओस् मसँग त्यो, तिनीहरूले मेरो कुरा ढोक्नुपर्छ भाइ, ढोकाएर छाड्ने हो। अनि त्यो भन्छु भाइ, ढोक्नुपर्छ र कानुन कारबाही हुनैपर्छ।
ढोक्ला नि त।
यो चाहिँ सामान्य कुरा चाहिँ होइन भाइ।
हर्क साम्पाङलाई मार्छु घर जलाउँछु भन्ने मान्छे त अहिलेसम्म पक्रिनु भएको छैन।
अब किन पक्रिनु भएन, किन पक्रिनु, पक्रिनुपर्छ।
तपाईँको पक्रेला?
यो त मिडिया ऊ भाइरल भएको छ नि त भाइ, पक्रिनुपर्छ नि त। किन पक्रिनु पर्दैन? पक्रेन भने के को सरकार बेकारमा? सरकारै नभँदा पनि भोट दिएर सबै 3 करोड जनताले भोट दिएर माननीय प्रधानमन्त्री बनाएको छौँ होइन। उहाँले जनताको समस्या, यो दुःख, अनैतिक यो चरित्र हत्या गरिरहेको छ। यति इमान्दार पवित्र हाम्रो पवित्र सम्बन्ध माननीय हर्क साम्पाङसँग पवित्र सम्बन्धमा यसरी चरित्र हत्या गर्नु भनेको राम्रो हो त भाइ?
दाग लगाउनु नराम्रो।
अनि दाग लाउनु राम्रो होइन। अनि म के भन्न चाहन्छु भने म जस्तो हजारौँ चेलीहरूलाई पनि यो भोग्नुपर्छ क्या भाइ। त्यही भएर मैले यो म समला राईले भन्दैछु नि, यो जति विकृति सब बन्द हुनुपर्छ। सामाजिक फोहोर गर्ने विकृति, गाली बेइज्जत गर्ने तिनीहरूको छोरचेली छैन क्या र, गाली बेइज्जत सुन्नै नसक्ने हो। अब भन्दैछु त भाइ, साँच्ची होला क्या। म यदि हाम्रो माननीयज्यूसँग म कुनै कोठामा नङ्गे हातै पक्रेको भए चाहिँ म मान्थेँ, तर कुनै खोट बिनाको क्या, खोट छैन लाउने हो त्यतिकै। उसको पनि चेलीसँग लाउनु त, उसको चेलीहरू छैन अरे, त्यसको तिनीहरूको आमा छैन अरे, हाँ के हो पारा? अनि यिनीहरूले त कानुनी कारबाही हुनैपर्छ, सजाय हुनैपर्छ।
भनेपछि कानुनी उपचारको लागि भोलि इलाका जानुहुन्छ।
भोलि इलाका जान्छु म। हिजोदेखि नै म चुप बसेको थिएँ, हिजो पनि हुन्छ छोडिदियो भन्नुभयो होइन, ठिक छ भने आज पनि हेर्छु भाइरलको हो, भाइरल क्या गर्नु पनि अलिकति चरित्र हत्या गर्नु पनि अतिमा चार यो एआइसिआई गरेर गरेर हुन्छ। तिनीहरूको पनि लिएर त्यसो गरिदिँदा के हुन्छ? सक्छ, सहनु सक्छ भाइ? म त नेपाल एउटा भनेको म त भूमिपुत्री हो क्या, नेपाल बचाउनु लागेको। तर यो यस्तै जनता यो गुको किराहरूको कारणले नेपाल बस्दैन भने भाइ, बन्दैन पनि लाग्यो। हामी जस्तो इमान्दार मान्छेलाई जहिले लत्ताएको छ लत्ताएको छ, पछाडि हटाएको छ हटाएको छ भाइ, कति सहनु हो, कति सहनु क्या भाइ, सहनुको सीमा हुन्छ क्या भाइ।
भनेपछि अब अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जनताहरू म त्यही भन्नु चाहन्छु भाइ, यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। अझै अरू पनि छ यहाँ, धेरै देखाउनु सकिनँ म त, धेरै छ यहाँ, 15-20 जना नै होला।
भनेपछि यो जति चाहिँ तपाईँले मोबाइलमा टिप्नु भएको छ, कपीमा टिप्नु भएको छ, त्यो लगेर भोलि जानुहुन्छ।
हजुर हजुर, सबै म भोलि जान्छु र कतिको चाहिँ कानुनी कारबाही गर्छ, कतिको हाम्रो सरकारले हेर्नुहुन्छ, त्यहाँदेखि पनि थाहा हुन्छ।
कतिको सरकार रहेछ भन्ने कुरा।
जिम्मेवारी कतिको हुनुहुन्छ सरकार, त्यहाँदेखि पनि थाहा हुन्छ भाइ, त्यो हो। अनि यहाँ डिएसपीमा आज डिएसपी साहब हुनुहुन्छ इलाका धरानमा जान्छु, त्यहाँदेखि माथि कतिको यहाँ नत्र
भोलि पनि त बिदा होला नि त, भोलि गणतन्त्र दिवस होला।
नै पर्सि जान्छु। अझै पनि म अरू मिडियामा पनि यो खोज्दैछु, तपाईँकोमा जति दिएँ दिएँ भाइ, अरू मिडियामा पनि दिन्छु म, किनभने यो भनेको सामान्य कुरा होइन कि भाइ। सोच्नुहोस् त, त्यहाँ सुसाइड गर्ने खालको बोलेको छ, गरेको छ बिना गल्ती।
योभन्दा त बरु पत्रकार सम्मेलनै गर्नु न।
पत्रकार सम्मेलन गर्नु पर्ला, त्यो भाइ यो चाहिँ तपाईँले हालिदिनु होला ल भाइ।
हस्।
ल भोलि म पत्रकार सम्मेलन गरेर बोल्छु र यो अझै पनि म यिनीहरूको सबै एक एक म लेखेको छु।
भोलि पत्रकार सम्मेलन साथै इलाकामा चाहिँ जाहेरी दिन जानुहुन्छ।
त्यही गर्ने हो भाइ, किनभने सामान्य कुरा होइन क्या। एउटा पवित्र छोरचेलीकोमा आँच आउने काम गर्नुहुन्छ, मेरो पनि परिवार छ होइन भाइ, तिनीहरूको परिवार छैन अरे। एउटा कुरा के भाइ, यो सामाजिक सञ्जालबाट उनीहरू जस्तो अनैतिक व्यवहार गर्दै देखाउँदै पैसा कमाउने प्रविधिले बिग्रियो क्या। अनि उनीहरूको सन्तान पनि साँच्ची जन्मिँदा पनि बिचरा सन्तानहरूलाई के दोष र, त्यही भएर कसैको निसन्तान हुन्छ, कसैको अपाङ्ग अपाङ्ग हुन्छ। सत्यले सरापेको भन्ने होइन कि देश होइन कि भाइ। एउटा कुरा म के पनि भन्यो भने भगवान्को पालादेखि मैले देखेँ कलियुगको साँच्चै पवित्र छोरी चेली समला राई देखेँ क्या मैले, ती अपमान खेपिरहेछ क्या भाइ। अनि त्यो द्रौपदीको चिरहरण भयो क्या, 5 पाण्डव श्रीमान भएर पनि द्रौपदीको चिरहरण गऱ्यो। त्यति बेला त्यो कहानीहरू देउताको पालोदेखि पनि हेरेँ क्या मैले, त्यो पनि टिकटक बनाएँ। अनि त्यसपछि सीता भगवान्ले अति भयो क्या त्यो गाउँ समाज यस्तै गुको किराहरूको कारणले अब उहाँको श्रीमानले पनि होइन अब विश्वास गरेन, त्यही पवित्र मान्छे थियो कि त्यो सीता भगवान् पनि क्या बिचरा धरती आमाले बोलाएर लैजा भनेर धरती फुटेर झरे गएको छ के। त्यस्तै पवित्र सीता हो क्या म भाइ, सीता हो क्या म। हर्क साम्पाङ मेरो दाजु माननीय जिउ र म चेलीमा त्यति पवित्र क्या भाइ, पवित्र सम्पदा हो कि सम्बन्ध हो क्या भाइ। अनि त्यो सीता पनि त्यसरी जानु पर्यो क्या। अनि त्यसमा म एउटा समला राई पनि परिरहेछ क्या कलियुगमा, तर म हार खाँदिनँ भाइ। यिनीहरूलाई एक एक कानुनी कारबाही नगरिकन र के अरे हुन्छ नि यिनीहरूको कटघरामा नउठाए म छोड्दिनँ भाइ, लड्छु क्या म मेरो लागि मात्रै लडेको होइन, 3 करोड जनता नेपाली दिदीबहिनीको आवाज उठाउँदैछु क्या भाइ, बुझ्नुभयो। म जस्तै म अलिक सिधै सिधै नै छु होइन, तर म फेरि अतिमा चार भयो भने सहनु सक्दिनँ भाइ, अन्याय म गर्दिनँ, अन्याय गर्नु सहन्दिनँ। अनि मबाट पनि सिक्नुपर्छ, यदि म मरेर गए पनि इतिहास लेख्छ क्या भाइ। यो सामाजिक सञ्जालमा एकदम छारा प्रवृत्ति चाहिँ हटाउनु पर्यो। यो चाहिँ बालेन शाह प्रधानमन्त्रीज्यू, तपाईँको आमालाई जस्तो हो म, तपाईँको श्रीमती जस्तो हो, तपाईँको छोरी जस्तो हो। यो मेरो कुरा चाहिँ तपाईँले जसमा ध्यान दिनु पर्यो। जति छ तपाईँकै पार्टीको होस् कि अरू पार्टीको होस् कि सरस्वती पार्टी, छानबिन गर्दै जाँदा कुन पार्टीको पार्टीको पर्छ, छानबिन चाहिँ हुनु पर्यो, त्यो भन्न चाहन्छु मलाई।
हुन्छ।
ल धन्यवाद भाइ। हस्।